सम्म बसेर यो आजको यस सभा सुन्नुहोला। यस रूपमा हामीलाई खुला रूपमा अब चाहिँ देख्न पाइरहेका छौँ। यसको तपाईँ हामी सबैले यसबारेमा हामी सचेत रहनु जरुरी छ। के हामीले यिनीहरूलाई यसै गर्नको लागि चाहिँ के मतदान गरेका हौँ? त्यो पनि आज यस बजारमा रहेका महानुभावहरूले यो सोच्नुपर्ने बेला आएको छ। यदि आफूले छानेको नेता सही हुन सकेन भनेदेखि उनीहरूको कर वृद्धिबाट चाहिँ आज चाहिँ तपाईँ कति पिसिरहनु भएको छ। तपाईँ भन्नुहोला कि म यस्तो भए त हामी चाहिँ भोटै दिन्थेनौँ भनेर भन्नुहुन्छ। तर चाहिँ हिजो तपाईँहरूले चाहिँ हामीले सचेततापूर्वक तपाईँहरूको घर दैलोमा जाँदाखेरिलाई तपाईँहरूले हाम्रो कुरा सुन्नु भएन र आज चाहिँ तिनीहरूकै चाहिँ कैदमा हुनुहुन्छ तपाईँहरू।
संसारभरि नै प्रसिद्ध व्यापारिक, राजनैतिक, ऐतिहासिक केन्द्रबिन्दुको ठाउँ हो यो। एकदम त्यो देशको ढुकढुकी चल्ने ठाउँ हो यो। हामी यस्तो महत्त्वपूर्ण ठाउँमा हामी छौँ। यहाँ सामाजिक रूपमा मान्छेलाई आवश्यक पर्ने सबै कुराहरू हामी यो बजारको वरिपरि पाउँछौँ। हामी देख्छौँ यहाँ दिनभरिमा लाखौँ मान्छेहरू किनमेल गर्न विभिन्न दिशाबाट आउँछौँ। यहाँ 6वटा बाटाहरू यो ठाउँमा मिल्छन्, हेर्नुहोस्। यसको वरिपरि ऐतिहासिक रूपमा 7वटा चोकहरू छन्। यसको वरिपरि हेर्ने हो भने 500 मिटरभित्र अरू 2-3 दर्जन चोकहरू छन्। यति महत्त्वपूर्ण ठाउँ यो चाहिँ हजारौँ वर्ष पुरानो यो ठाउँ, यो चोक, यो ऐतिहासिक महत्त्वको ठाउँमा, यो ऐतिहासिक महत्त्वमा यो आर्थिक महत्त्वको केन्द्रको मात्रै होइन, यो सामाजिक, सांस्कृतिक, राजनीतिक सबै विषयले केन्द्रबिन्दु भएको ठाउँ हो। हामी यो राजनीतिक विषयसँग किन जोडिरहेका छौँ भने नेपालमा भएका ठुल्ठुला राजनीतिक अभियानहरू, खास गरिकन 2007 सालदेखि यता लिएर ठुला ठुला राजनीतिक परिवर्तनहरूमा पनि यो असन चोक साक्षी रहँदै आएको छ।
गौरव लागेको छ। हिजोकाले जुन जसरी तपाईँले हामीलाई जुन एउटा जनतालाई जुन अन्यायको विरुद्धमा जुन तपाईँहरूले सशक्त हिजो गर्नुभएको थियो, यसरीबाट तपाईँहरू अलग भएर जुन एउटा जग ठेक्नु भएको छ, यो तपाईँहरूले छोडिदिनु होला, यो निरन्तरता तपाईँहरूले गरिदिनु होला भनेर जुन हामीले घर दैलोमा जाने बेलामा त्यहाँका जनताहरूले, त्यहाँका साथीहरूले, त्यहाँका किसानहरूले, त्यहाँका मजदुरहरूले चाहिँ हामीलाई सुझाव दिएर पठाएका छन् र तपाईँहरू जुन आउनुभयो यतिखेर बेला ठिक परेको छ। यो सरकारदेखि जनताहरू आत्तिएका छन्, यो सरकार भ्रष्ट दलाल भएको छ, एउटा तरकारी पसललाई कर लगाइरहेको छ, एउटा किसानले गाई पालेको छ, उसले 2 महिना दुध बेच्छ, त्यसलाई किसान त्यसलाई कर लगाइरहेको छ, यत्र यत्र एनसेल जस्ता भ्रष्टहरू दलालहरूलाई कर छुटिरहेको छ। त्यसको कारणले गर्दाखेरिमा तपाईँहरूले जुन अहिले यो अभियान अन्तर्गत आउनुभएको थियो, हिजो पनि तपाईँहरूलाई हामीले छोराछोरी दिएर पठाएका थियौँ, हाम्रा छोराछोरीहरू सिद्धेका छैनन्, तपाईँहरू तयारी अवस्थामा रहनुहोस्, अहिले पनि हाम्रा छोराछोरीहरू तपाईँहरूलाई पठाउनलाई हामी तयार छौँ भनेर जुन जनताहरूले हामी गएको अभियान अन्तर्गतमा हामीलाई त्यस्तो सन्देश दिएर पठाउनु भएको छ।
आजको युवा पुस्ताले, आज विश्वविद्यालयमा पढिरहेको युवा पुस्ताले किन विषयवस्तुलाई सही ढङ्गले सोच्न र बुझ्न सक्दैन? 10 वर्षपछिको देश कहाँ जाँदैछ भन्ने विषयमा किन दूरदृष्टि राख्न सक्दैन? किन आलोचनात्मक ढङ्गले सोच्न सक्दैन र आजको राज्य सत्तालाई प्रश्न गर्न किन सक्दैन? बिनाको चेतना चेतनामा हुँदैन। धन्यवाद।
धन्यवाद सुरज आचार्यज्यूलाई। अब म नेवा मोर्चाका काठमाडौँ जिल्लाका अध्यक्ष नमस्ते सायमीज्यूलाई आफ्नो धारणा राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम प्रस्तुत कमरेडलाई। आजको यस काठमाडौँ मार्च अभियान सन्देश सभाका आदरणीय अध्यक्ष कमरेड, साथै प्रमुख अतिथि हाम्रो गौरवशाली मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष कमरेड, साथै यस सन्देश सभा 2020मा पर्यटन वर्षको रूपमा मनाउने भन्ने कुराहरू चाहिँ अहिले चाहिँ व्यापक रूपमा प्रचार गरिएको छ र यसको लागि सरकारले लाखौँ करोडौँ बजेटहरू चाहिँ खर्च गरिरहेको अवस्था छ भने यता पर्यटकहरूलाई देखाउनु पर्ने सम्पदाहरू, जो संस्कृतिहरू छ, सम्पदाहरू छ, धर्महरू छ, त्यसलाई चाहिँ क्रमशः चाहिँ नाच्दै जाने प्रक्रियाहरू निरन्तर रूपमा चाहिँ तीव्र गतिले चाहिँ अहिले चाहिँ अगाडि बढाइरहेको अवस्था छ र यसको विरुद्धमा हामी निरन्तर रूपमा चाहिँ सङ्घर्षमा चाहिँ उत्रिरहेको अवस्था छौँ। अहिले उदाहरणको रूपमा भन्नुपर्दाखेरि यहाँ पछाडिको असन कोठडनीमा अवस्थित अशोक वृक्ष विहार, जसको इतिहास पल्टाएर हेर्ने हो भनेदेखि करिब करिब 500-600 वर्ष पुरानो इतिहास छ।
त्यस्तो खाले चाहिँ एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपले चाहिँ र पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण चाहिँ स्थानलाई अहिले चाहिँ भूमाफियाहरूको स्वार्थलाई चाहिँ पूर्ति गर्नको लागि एउटा चाहिँ व्यावसायिक चाहिँ संस्था जसको चाहिँ सञ्चालक एउटा नामी गुण्डा राजु गोर्खाली भन्ने एउटा नामी गुण्डालाई 25 वर्षको लागि लिजमा दिने, यो कहाँसम्मको न्यायपूर्ण कुरा हो? यो एउटा यहाँका आदिवासी नेवाहरूको चाहिँ एउटा चाहिँ धर्म संस्कृतिसँग जोडिएको बिहारलाई नाचेर एउटा व्यावसायिक कम्प्लेक्स बनाउने यो सरकारको चाहिँ यही हो त पारा? यहाँ ठुलो एउटा प्रश्न उब्जिएको छ। यस्ता चाहिँ ऐतिहासिक र धार्मिक सम्पदाहरू संरक्षण गर्नको लागि बनाएका गुठी संस्थान आफै लागेका छन्। यस्ता चाहिँ संरचनाहरू चाहिँ संरक्षण गर्नुपर्ने निकाय गुठी संस्थानदेखि लिएर पुरातत्व विभागदेखि लिएर थुप्रो सङ्घ संस्थाहरू खडा गरिएको छ। तर विडम्बना त्यहाँ बसेका कर्मचारीहरू तलब भत्ता र सुविधा मात्रै उपभोग गरेर बसेको अहिले हामीले चाहिँ हेर्न पाइरहेका छौँ।
शीर्षक राखेको छु, उपजाति छन्द छ। समृद्धि भन्छौ कुन वर्गको हो, कस्तो हुने हो भन तर्क के हो। समृद्ध बन्ने नछ योजना केही, बन्छौ सुटुक्कै कि त फुत्त आफै। थुप्रियो महँगी कसको भलोमा, लाग्दैछ भन्छन् कर रे हलोमा। उद्योग धन्दा पनि बन्द गर्ने, समृद्धताको गफमा दगुर्ने। थियो जे जितेको सब खोसिँदैछ, जे थियो समस्या अझ थपिँदैछ। देख्छौ छ पीडा अझ थपिएको, बेकार यसै किन उफ्रिएको। देखिन्न आधार कतै कुनामा, डाडु उनैको उनैको दुनामा। उनको छ सत्ता सुविधा।
हामी जो महानगरमा अभियानमा हामी प्रवेश गरिराखेका छौँ, हामीले एउटा छलफल र बहसको बीचबाट हामी निरन्तर जनताको निमित्त, निरन्तर राष्ट्रको निमित्त खटिराखेको एउटा पार्टी, हामी जनताबाट अलिक कट्यौँ कि, जनताको बीचमा भलाकुसारी गर्ने क्रममा अलिक पछाडि पर्यौँ कि भन्ने हिसाबले हामीले गम्भीरताको साथ यो अभियान सञ्चालन गर्यौँ र हामी जनताको घर दैलोमा गयौँ र जनताका यावत समस्याहरूसँग छलफल गर्यौँ, बहस गर्यौँ र आम जनताको आज आकांक्षा भनेको अर्को विकल्पको खोजी गरिराखेका छन्। आम जनताले परिवर्तनको खोजी गरिराखेका छन्। हिजो जनताले जसरी विश्वास गरेर 2/3 बहुमत त दिए, तर उनीहरूले जनतालाई उल्टै जनतामाथि शासन गर्ने व्यवस्थाको जुन खालको उनीहरूले व्यवहार गरे, त्यसबाट जनता उन्मुक्ति खोजिराखेको हामीले त्यो महसुस गर्यौँ। आज जनताले, हिजो हामीले भन्थ्यौँ यो सत्ता, यो संसदीय व्यवस्था, यो दलालहरूको नेतृत्वबाट जनताले उन्मुक्ति प्राप्त गर्न सक्दैनन्। यो राष्ट्र।
काठमाडौं मार्च अभियान हामीले किन सञ्चालन गर्यौँ र यो अभियानको लक्ष्य के हो भन्दा हामीले सबैभन्दा पहिला मैले यो मार्च अभियानको आवश्यकता किन पर्यो भन्दाखेरि विषय राख्नुभन्दा अगाडि पछिल्लो दुईवटा कडीहरू यहाँ जोड्न चाहन्छु। एउटा, नेपाल सरकारले गुठी विधेयक ल्यायो, त्यो गुठी विधेयकको विरुद्ध जनताले गरेको प्रदर्शन, मुख्यतः काठमाडौँका जनताले प्रदर्शन गरेको प्रदर्शन या आन्दोलनको कुरा गर्नुहोस् या पछिल्लो चरण रवि लामिछानेको आन्दोलनको प्रसङ्ग हो। रवि लामिछाने गिरफ्तार पछिको परिघटनालाई हामीले कसरी बुझ्ने? खै दुईवटा प्रदर्शनहरू महत्त्वपूर्ण रह्यो, तर के त्यो दुईटा प्रदर्शनलाई हामीले राजनीतिक रूपमा बुझ्न आवश्यक छैन? यो रवि लामिछानेले पनि बुझ्न आवश्यक छ र रवि लामिछानेको प्रदर्शनलाई समर्थन गर्ने आदरणीय जनसमुदायले पनि बुझ्नु आवश्यक छ। र दोस्रो, गुठी विधेयकको विरुद्ध आन्दोलित उपत्यकावासीहरू र गुठीसँग सम्बन्धित जनताले पनि बुझ्न आवश्यकता छ। यो मुख्यतः दुईटा विषय के हो त भन्दा रवि लामिछानेको विरुद्ध राज्य किन त्यसरी गयो भन्दा यसको हल के हो भन्दा हामी भन्छौँ यहाँ भ्रष्टाचार भयो, देशमा भ्रष्टाचार भयो, देशका नौजवान युवाहरू बेचिने प्रक्रिया सुरुवात भयो र दिनदिनै नौजवान युवाहरू भिसा र पासपोर्टको लागि हजारौँ चाहिँ त्यो परराष्ट्र मन्त्रालयको चाहिँ गेटमा उभिन्छन् र त्यहाँभित्र दलाल र भ्रष्टहरू मौला भन्ने विषय चाहिँ यो जनताको के भन्नुहुन्छ, सिधा कुरा जनतासँग भन्ने एउटा कार्यक्रम मार्फत सार्वजनिक हुँदै थियो र त्यसमा पुरासेनी भन्ने विषय जोड्यो, आत्महत्या प्रकरण चाहिँ जोड्यो। विवेकशील साझाको उम्मेदवार नेता रविन्द्र मिश्रको अभिगत हुन्छ। यसर्थ म यो मञ्चबाट रवि लामिछानेलाई भन्छु, आउनुहोस्, साँच्चीको कम्युनिस्ट पार्टीको विचारमा आउनुहोस्। जनतालाई कम्युनिस्ट पार्टीको विचारले मात्र त्यो प्रचण्डहरू कम्युनिस्ट पार्टीबाट को सिद्धान्तबाट विचलित भइसकेको छ। कम्युनिस्ट पार्टीको, वास्तविक कम्युनिस्ट पार्टीको चाहिँ विचारबाट विचलित भएपछि उसले के गर्छ त भन्दा जीवनको भिख माग्नको निम्ति आत्मसमर्पण गर्न थाल्छ। कहिले चाहिँ अमेरिकासँग आत्मसमर्पण, कहिले भारतीय विस्तारवादसँग आत्मसमर्पण, यो प्रक्रिया हुन्छ। यसर्थ मैले गुठी विधेयकसँग सम्बन्धित विषय पनि जबसम्म पहिचान सहितको नेवार स्वायत्त राज्यको प्राप्ति हुँदैन, जबसम्म यो संविधान रहन्छ, त्यो संविधान रहन्जेलसम्म गुठी विधेयकको समस्या हल हुँदैन। गुठी विधेयक फेरि आउँछ, उत्पीडित जाति समुदायलाई दमन गर्ने।
र त्यो विधेयक खारिज गर्नुपर्छ भनेर हामीले त्यो विधेयकलाई यहीँ जलायौँ पनि। हामीले त्यो जलाइरहँदाखेरि यहाँ प्रहरीहरूसँग हाम्रो एउटा सानो झडप पनि भएको थियो। त्यसपछि त्यो आन्दोलन अगाडि बढ्दै गयो र यहाँका साथीहरूले त्यो आन्दोलनलाई अगाडि बढाउनु भयो र त्यो आन्दोलन चाहिँ एउटा जनआन्दोलनको रूपमा पछि गएर त्यो विकसित भयो। खास गरी ललितपुर र काठमाडौँका चाहिँ आन्दोलनकारी जनताहरूले विशाल मात्रामा चाहिँ जनप्रदर्शनको आयोजना गर्नुभयो र त्यो भव्य जनआन्दोलन चाहिँ यहाँ फेरि 2062-63 पछिको एउटा ठुलो जनआन्दोलनको रूप त्यसले लियो र त्यसपछि सरकार पछि हट्यो। त्यो विधेयक ल्याएर उनीहरू के गर्न चाहन्थे भने दुईटा कुराहरू एकैसाथ गर्न चाहन्थे। एउटा उनीहरूले यो आदिवासी जुन नेवार समुदाय छ त्यसको संस्कृतिमाथि हमला गर्न चाहन्थे। उनीहरूले त्यो संस्कृतिलाई ध्वस्त गर्न चाहन्थे, किनभने कुनै जातिको अस्तित्व समाप्त गर्नको निम्ति पहिले उनीहरूको संस्कृतिमाथि हमला गर्छन् जहिले पनि, र नेवार जातिको संस्कृतिमाथि त्यो एउटा ठुलो हमला थियो, त्यो गरे उनीहरूले। र दोस्रो उनीहरू के गर्न चाहन्थे भने यहाँका जुन चाहिँ भूमाफियाहरू छन् उनीहरूले चाहिँ बालुवाटारको जग्गा पनि उनीहरूले आफ्नो नाममा गराइसकेका थिए। हुँदाहुँदै अहिले सिंहदरबार पनि कब्जा गर्ने योजनामा छन् भनेर भनिन्छ र पशुपतिनाथको गुठीको 1700 चाहिँ रोपनी जग्गा पनि उनीहरूले कब्जा गरिसकेको तपाईँ हामीले थाहा पाइराखेका छौँ। र उनीहरूको आँखा कहाँ पर्यो भने यो निजी गुठीमाथि पर्यो। अब यो निजी गुठीमा त जग्गा त यहाँ रहेछ, अब यसलाई कब्जा गर्न पाइयो भने यहाँबाट करोडौँ रुपियाँ अरबौँ रुपियाँ खान सकिन्छ भनेर भूमाफियाहरूले एउटा योजना बनाए र त्यही भूमाफियाको समर्थनमा चलिरहेको यो सरकारले त्यो विधेयक ल्यायो। त्यो विधेयक ल्याइसकेपछि हामीले सुरु गरेको आन्दोलन पछि गएर एउटा जनआन्दोलनको रूपमा विकसित भयो र यो सरकार पछि हट्न बाध्य भयो र त्यो चाहिँ विधेयक अहिले फिर्ता लिएको छ सरकारले। त्यो विधेयक फेरि आउँदैन भनेको छैन, अहिले तत्काललाई फिर्ता लिएको छ। एउटा त्यो महत्त्वपूर्ण कुरा भयो। अर्को घटना भर्खरै यहाँ साथीहरूले पनि कुरा गर्नुभयो, एकजना चाहिँ टेलिभिजनका कार्यक्रम सञ्चालक एकजना पत्रकारलाई गिरफ्तार गरेको विषय, उहाँलाई काठमाडौँबाट गिरफ्तार गरेर चितवनमा लगियो र अर्को एकजना पत्रकार शालिग्राम पुडासैनी भन्ने पत्रकारको चाहिँ चितवनको एउटा होटलमा बसेको बेलामा राति चाहिँ उनको हत्या भयो या उनले आत्महत्या गरे, अहिले पनि त्यो टुङ्गिएको छैन। एक थरीले भनिरहेका छन् त्यो चाहिँ आत्महत्या हो भनेर, खास गरी सरकार पक्षले त्यसलाई आत्महत्या हो भन्छन् र अरूले चाहिँ आत्महत्या होइन त्यो हत्या हो भनिरहेका छन्। खैर त्यो कुरो अहिले छानबिन होला, यथार्थ कुरो जनताको बिचमा ल्याउनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। त्यही आत्महत्याको विषयलाई बनाएर फेरि अर्को एकजना पत्रकारलाई काठमाडौँबाट गिरफ्तार गरेर चितवन लगियो र अनि जनताको बिचमा के मेसेज गयो भने ती पत्रकार रवि लामिछानेले चाहिँ यो सरकारले गरेका भ्रष्टाचारहरूलाई टेलिभिजन मार्फत चाहिँ सार्वजनिक गर्थे, यहाँ भएका अपराधहरूलाई उनले उजाङ्गो गर्थे, यहाँ भएका चाहिँ तस्करीहरूलाई नङ्ग्याउँथे। त्यसै हुनाले उनमाथि बदला लिनको निम्ति सरकारले यो हत्याको रचना गरेर उनलाई फसाउने योजना बनायो भन्ने खबर चाहिँ सनसनीपूर्ण बन्यो। त्यो भइसकेपछि आज एउटा प्रश्न उठिरहेको छ, एकजना सामान्य पत्रकार रवि लामिछानेको गिरफ्तारीको विरोधमा आज हजारौं जनताहरू किन सडकमा उत्रे? आज त्यत्रो जनताहरू सडकमा उत्रिनको निम्ति त उनको एउटा ठुलो विशालै सङ्गठन बनिसकेको रहेछ क्यारे। कसरी हजारौं जनता नत्र भने सडकमा कसरी उत्रे चितवनमा र काठमाडौँमा पनि हजारौं जनताले कसरी प्रदर्शन गरे? आज यो प्रश्न उठिरहेको छ। र मुख्य कुरा के हो भने वास्तवमा जनताहरू सडकमा उत्रिएको चाहिँ रवि लामिछानेको सङ्गठनमा भएर होइन। यहाँ यो सरकारले जुन चाहिँ भ्रष्टाचार गरेको छ, यहाँ तस्करी बढेको छ, यहाँ कर ठेक्ने नसक्ने गरी कर लगाएको छ, जनतामाथि अत्याचार भएको छ र राष्ट्रिय स्वाधीनता खतरामा परेको छ। यावत विषयहरू भएको हुनाले जनता यो सरकारको विरुद्धमा जनताले आक्रोश पोखे। क्रान्तिकारी पार्टीको नेतृत्वबाट नै त्यो परिवर्तन सम्भव हुन्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो भ्रममा तपाईँहरू नपर्नु। राजनीतिक पार्टीको यो नेपालमा काम छैन। राजनीतिक पार्टीले नेतृत्व गरेर चाहिँ केही पनि गर्न सक्दैनन्, तर राजनीतिमा नभएका अरू अरूले गरेर चाहिँ यहाँ नेपालमा परिवर्तन हुन्छ भन्नु जनतामा ठुलो भ्रम हो र दिउँसै रात पार्ने कुरा हो। हामीले निश्चित रूपले पार्टीहरूलाई छान्नुपर्छ, कुन पार्टी जनताको विरुद्धमा उभिएको छ, कसले राष्ट्रघात गरेको छ, कसले चाहिँ राष्ट्रघातका विरुद्ध सङ्घर्ष गरेको छ, कसले जनघात गरेको छ, कसले जनघातका विरुद्ध सङ्घर्ष गरेको छ। पार्टीलाई तपाईँले छुट्याउनुहोस्, तर एउटा न एउटा क्रान्तिकारी सही पार्टीको नेतृत्व बिना परिवर्तन सम्भव छैन। त्यसकारण चाहिँ म के आह्वान गर्न चाहन्छु भने त्यो परिवर्तनको एजेन्डा बोकेर हिँडेको पार्टी भनेको नेकपा क्रान्तिकारी माओवादी हो। हामी दावाका साथ भन्छौँ कि यही पार्टीले नै नेपालमा क्रान्तिकारी आन्दोलनलाई उठाउन सक्छ। क्रान्तिकारी आन्दोलनको नेतृत्व यही पार्टीले गर्न सक्छ। देशभक्त जनगणतान्त्रिक मोर्चाले भनिराखेको छ हामी यो क्रान्तिको नेतृत्व गर्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी नेपालमा क्रान्ति सम्भव छ, नेपालमा क्रान्ति सम्भव छ, अब हामी यो क्रान्तिको नेतृत्व गर्छौँ भनेर हामीले भनिराखेका छौँ। सिक्किमकरण गर्छ, तपाईँहरू ढुक्क भए हुन्छ भन्ने त्यो हामीले भनेको होइन, त्यो त प्रदीप गिरीले भनेको। प्रदीप गिरी चाहिँ भारतको सत्ताको उहाँ विरोधी पनि होइन, उहाँका धेरै पार्टीका नेताहरूसँग राम्रो मित्रता छ त्यहाँ, उहाँलाई सबै कुरा जानकारी छ। त्यसकारण उहाँले के भन्नुभयो भने हो, भारतले अनुकूल अवस्थामा नेपाललाई सिक्किमीकरण गर्छ, तपाईँहरू ढुक्क भए हुन्छ ल भन्नु। अब हामी कस्तो अवस्थामा रहेछौँ? अनि यस्तो अवस्थामा देश छ। अर्को एउटा नयाँ कुरो उठिराखेको छ। त्यो नयाँ कुरो के हो भने माधव नेपाल र यो केपी ओलीले केही समय अगाडि एउटा धार्मिक सम्मेलन गरेका थिए यहाँ काठमाडौँमा। एसिया पेसिफिक स्तरको एउटा सम्मेलन भएको थियो। तपाईँलाई थाहा होला त्यो सम्मेलनको अन्तिममा 1 लाख अमेरिकी डलर इनाम पनि दिएका थिए केपी ओलीलाई। उनले सरकारी स्तरबाट त्यसको आयोजना गरेका थिए र 1 लाख डलर इनाम पनि दिएका थिए। किन इनाम दिए? अन्तिममा के चाहिँ चर्चामा आयो भने माधव नेपाल र ओलीले होली वाइन खाए रे भन्ने चर्चा आयो। अब अमेरिका पनि छ त्यो हिन्द प्रशान्त रणनीतिमा सक्रिय भएर काम गरेपछि त्यो देशमा अमेरिकी सेना पनि राख्न दिनुपर्छ। अब अमेरिकी सेना आउँदैछ यहाँ, अब त्यो चाहिँ नेपाल सरकारले उसलाई अनुमति दिनुपर्छ। यहाँ अमेरिकी सेना आउने बित्तिकै चीन चुप लगाएर बस्दैन।
उसको सिमानामै अमेरिकी सेना आयो भने चीन चुप लाएर बस्दैन। अनि अब कुरुक्षेत्र को हुन्छ, कहाँ हुन्छ त भने काठमाडौँ हुन्छ, नेपाल हुन्छ। यस्तो खतरनाक खेल अहिले भइरहेको छ। त्यसकारण यो सबै कुराको विरुद्ध लड्ने को? एउटा राजनीतिक पार्टी बिना चाहिँ यत्रो लडाइँ हुन सक्छ? सक्दैन। एउटा स्पष्ट विचार भएको, राजनीतिक लाइन भएको, अन्तर्राष्ट्रिय सम्बन्ध भएको र विगतमा चाहिँ ठुल्ठुला क्रान्ति गर्दै आएको पार्टीको नेतृत्व बिना अहिलेको यो लडाइँ, यो सङ्घर्ष अरूले गर्न सक्छ भनेर हामी कल्पना नगरौँ। एनजिओले पनि एक दुईवटा राम्रा काम गरिदिन्छ, गाउँ गाउँमा गएर उनीहरूले पानीको धारो ल्याइदिन्छ। अब एनजिओ नै नेता भयो त हाम्रो, पानी पो खान पाइयो, त्यसो भए यो पार्टीले केही गरेन, एनजिओले गर्ने भनेर हिँड्नु त भएन। त्यसकारण चाहिँ अहिले जुन राष्ट्रघात भएको छ, जुन जनघात भएको छ, त्यसका विरुद्धको लडाइँमा क्रान्तिकारी राजनीतिक पार्टीलाई समर्थन गरेर मात्रै अब हामीले उन्मुक्ति पाउन सक्छौँ, अन्यथा पाउन सक्दैनौँ।